Everyone, good morning, welcome and welcome back my day, new day new vlog. आयो हजुर एकदम सन्चै आरामै हुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। अनि म अहिले बिहानै उठेर यहाँ झरिरहेको छु, आज गोठ सार्नु पऱ्यो भनेर। आज यस्तो धेरै शीत झरेको छ होइन, पुरै देख्न सक्नुहुन्छ शीत यति धेरै झरेको छ, पुरै पानी परे जत्तिकै शीत झरिरहेछ, लास्टै लास्टै धेरै शीत झरिरहेछ। अनि वस्तुको पनि बिजोग भयो। अनि टक्कसँगले म चाहिँ यहाँनिर गोठ सार्नलाई झरिरहेको छु। अस्तिदेखि गोठ सार्ने भनेको एक हप्ता भइसक्यो, भ्याइँदैन। आज शनिबार हो, त्यसैले गर्दा गोठ सार्नुपर्ने हुन्छ। अनि तपाईँहरूको शनिबार कसरी बित्दैछ कमेन्ट डाउन बिलो। टक्कसँगले मेरो गोरुहरू चाहिँ यहाँ छ, बिजोग भइसक्यो यिनीहरूको पनि, हालत खराब भइसक्यो यिनीहरूको जाडोले। बाफ्रे, यस्तो डाँडामा चाहिँ गोठ पनि फेरि चित्रा पनि त्यति छैन, पातलो पातलो छ, वस्तु धेरै छ क्या फेरि। अब टक्क गोठ सार्ने यहाँनिर भनेर झरेँ म चाहिँ, तर यस्तो हेर्दैछु यो झम्पल चाहिँ कसरी छुने होला क्या, यो झम्पल चलाउन सकिन्छ? बाफ्रे, एकछिन चाहिँ छुन सकिने रहेछ। वस्तुको नि हालत खराब भइरहेछ। अब यहाँ टक्क टक्क गोठ सार्नुपर्ने हुन्छ। मैले चाहिँ देख्न सक्नुहुन्छ शीत चाहिँ यस्तो झरेको छ, यस्तो कुरै नगर्नु साथीहरू, शीत त अब यो नल काट्छु भनेर त नसोचे पनि हुन्छ होइन। तपाईँहरूकोतिर कस्तो हुन्छ नल? हाम्रोतिर चाहिँ देख्न सक्नुहुन्छ भिजेर यस्तै पानी पऱ्यो भन्दा कम छैन है, पुरै लपक्कै भिजिरहेछ। यो बस्तीले नि खाँदैन, काट्न पनि सकिँदैन, यस्तो छ यस्तो छ होइन। यो मौसम यस्तो छ, दिउँसो चाहिँ घाम लाग्छ होला, अहिले बिहानै छ नि त, दिउँसो घाम लागेन भने त मरिहालिन्छ नि। पानी चाहिँ परेको छैन, तर पानी पऱ्यो भन्दा कम चाहिँ छैन, शीत लास्टै झरिरहेछ। अब मेरो आज दिनभरिको भिडियो के के हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि त्यो मेरो च्यानल चाहिँ एकदम डाउन डाउन चलिरहेछ, तपाईँहरूले अलिक अझै सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनु होला साथीहरूलाई भन्दै, अनि कमेन्टहरू गरिदिनुहोस् कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। पुरै यस्तो उँधो डाउन चलिरहेछ मेरो च्यानल चाहिँ अहिले, के भयो के भयो, ग्रो हुनुपर्ने यस्तो हुनुपर्ने यस्तो झर्दैछ, सपोर्ट गरिदिनु होला है त। मेरो वस्तु बुर्क बुर्क उफ्रिन थालिसक्यो। अब म टक्क यो गोठहरू सार्छु। राम राम राम। अब आमाले यस्तो खतरा पक्रिनुहुन्छ कि स्यालले भन्दा च्याप्पै है च्याप्पै आमा, च्याप्पै आमा, च्याप्पै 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 च्याप्पै। ल साथीहरू, आजको हाम्रो पाहुनाको लागि यो भाले चाहिँ होइन, यो पोथी हो। अघि आमाले पक्रिन नसकेर यहाँ खोरभित्र थुनिदिनु भएको छ। हामी पक्रेर यसलाई बनाउनु पर्ने हुन्छ, टक्क काटी काटी गर्नुपर्ने हुन्छ यसलाई। हाम्रो चाहिँ कुखुरा अहिले यति छ, धेरै छैन, बाहिर पोथीहरू छ दुई तिनवटा, यो लालोहरू भयो दुईवटा। यसलाई चाहिँ आज हाम्रो पाहुनाको लागि आजको लागि यो सन्ताना त्यही छ, त्यही पनि छ, दुइटै छ। टक्क कुखुराको मासु काटिसक्यो। यत्रो अन्डा रहेछ यार, फुल्नु आँटेको रहेछ, आज फुल्थ्यो रहेछ, फुल्नै पाएन। मासु पनि तयार भयो काटकुट।
ल साथीहरू, मासु पनि टक्कसँगले भुटिसक्यो। मैले चाहिँ आज नानाहरू पाहुना आउनु भएको छ, अनि पाहुनाको लागि चाहिँ आज लोकल कुखुरा काटेर यहाँ तरकारी बनाउँदैछु। खानाहरू सबै रेडी भइसक्यो, अब तरकारी मात्रै रेडी हुन बाँकी छ। टक्क आज शनिबार मेरो छुट्टीको दिन पारेर चाहिँ नानाहरू पनि आउनु भएको छ, अनि छुट्टीको दिन टक्क यसो तरकारी पकाइदिउँ न त भनेर टक्क लोकल पारामा स्पेसल तरिकाले। हाम्रो फेरि चुल्हा खतरा छ साथीहरू, यस्तो चुल्हामा भट्टीमा छु नि त म आज। यो चाहिँ हाम्रो अलैँचीको भट्टी हो। अनि यहाँनिर टक्क लोकल कुखुरा पकाउँदैछु। टक्क अब भुटिसकेको छ, अब यहाँ सुप लाउनु मात्रै बाँकी। देख्न सक्नुहुन्छ यस्तो भयो मासु चाहिँ। मलाई अलिकति कोक ल्याउनु आमा। पर्दैन। ल टक्कसँगले म चाहिँ अब यहाँ मासु पकाउँदैछु। शनिबारको दिन तपाईँहरूको कसरी बित्दैछ कमेन्ट गर्नु होला। मेरो चाहिँ टक्क मासु पकाउँदैछु बिहान चाहिँ, अब दिउँसो चाहिँ अरू कामहरू हुन्छ। यहाँ पाहुनाको लागि मासु रेडी गर्दैछु साथीहरू। लोकल कुखुरा खान आउनु होला तपाईँहरू पनि टक्कसँगले। मेरो हात पनि कालो भइसक्यो यहाँ भान्सा गर्दा गर्दा। स्पेसल खानेकुराहरू खानु मन छ भने मेरो हातको आउनु होला तपाईँहरू पनि। यसरी लोकल कुखुरा पकाउँदैछु म। टक्क तरकारी टक्क भुटिसकेको छ, अब यहाँ सुप लाउनु पर्छ। टक्क लोकलको त सुप खाने हो नि त साथीहरू होइन। लोकलको सुप ट्याप्प लगाउने हो। ल साथीहरू, टक्कसँगले मैले सुप पनि लगाइदिइसकेँ। टक्क एक कराई सुप बनाएँ है। अब यसलाई टक्क उमाल्नु पर्ने हुन्छ। 10 बजिसक्यो, पाहुनालाई खाना खुवाउनु पर्ने। भर्खर सुप लाउँदैछु। बाहिर अघि बिहान त्यस्तो पुरै पानी परे जस्तो एक झर्को पुरै शीतै शीत थियो, अहिले चाहिँ टक्क घाम आइसकेको छ। यहाँ मैले तरकारी पनि सुप लगाइदिइसकेँ।
चम्पावतीहरू हामीहरू मधेस गएको थियो।
ल साथीहरू, तरकारी पनि टक्क उम्लिसक्यो, तरकारी पनि पाक्यो। सुप चाहिँ खतरा लगाइदिएँ मैले। कस्तो भयो तरकारी चाहिँ, मिठै त भयो होला। तरकारी टक्क उम्लियो अब चाहिँ। राम राम राम, चरा त आकाशै ढाका त हौ। आँखामा माटो लाउ त झर्छ। बाफ्रे,
हेर्नु त यो सबै बच्चा निकालेर एउटै पाङ्ती भएको नि। ऊ माथि हेर, ऊ माथि,
आँखा त चलिरहेछ के हेर,
ऊ माथि चरा
आत्तिँदैछ। हेलो हेलो, के छ हौ, के छ हौ?
उता हेर्नु न, फोन पक्रिनुलाई त,
ए फोन,
फोन पक्रिनु खोज्दैछ अरे।
ए भेट्थ्यो होला।
यो बगाले चरा त बलियो हुन्छ त।
ल साथीहरू, टक्क यहाँ दाल छ आजलाई, आजको हाम्रो भान्सामा दाल। अनि यता छ लोकल चामलको भात, अनि यहाँ छ लोकल कुखुराको सुप। टक्कसँगले हाम्रो चुल्हा चाहिँ फेरि यस्तो राम्रो छ कि यो बिरालो चाहिँ यत्तिकै हो, न्याङ न्याङ कराएको कराएकै मर्नु पनि आँटेको छ, कराएको कराइ गर्छ।
कृष्ण कृति कान्छ त्यसो भन्दै त। अझ त बनाइन अहिले त। परेन, यति तरकारी छ नि, दाल छ। पकाउ त यहीँ बस्छ होला हौ नानी। नाना यहीँ आउनु न तपाईँ त भित्रै। नानीहरू चाहिँ टेबलमा बसोस् न। आमाहरूलाई पनि दिनुपर्छ नि।
पस्केको नाना, खाना पस्केको।
हामी यता आउनु म होइन, नभए नानीहरूसँग त्यहाँ बस्छु बाहिर।
हजुर नाना बस्नु त्यतै।
आपाहरू बस्नुहुन्छ बाहिर, आउनु न।
होइन बस्नु न।
ए
माइला भए बस्नु होला होइन?
बसिसक्यो ल, जस्तो बजाएको त्यस्तै भयो।
हौ त बाबैलाई, करण भाइलाई यो सुम्निमाहरूले त यत्रो खाँदैन होला हौ बेला त्यसमा। सुम्निमा रजिनलाई चाहिँ यहाँ पस्किदिनु पऱ्यो।
नानीहरूलाई चाहिँ दिनु पर्यो।
यहाँ लगाइदिनु न
रजिन आएन।
आएको छ।
भाइ पनि
ए
अब सुम्निमा छोड्दैन त अब।
मिल्छ के मजाले। ए
त्यो कुरोहरूलाई बोनहरूलाई
यहाँलाई एक ठाउँ लगाइदिनु न, करण र सुम्निमा र रजिनलाई हो यो र उता करण भाइलाई लगिदिनु पऱ्यो। यहाँ ल्याइदिनु।
कुटे ए सानो कति बसेर खन्ने
म चाहिँ कहिले लसुन छेटेर खुवाउँदिनँ।
बालखा
अहिले त बिग्रिँदैन नि त हो जाडोले गर्दा।
बिग्रिँदैन।
राम आमा यत्रोले त भुँडी फुट्छ होला तैँले।
के फुट्थ्यो? भात खाएर पनि कसैको भुँडी फुट्छ त? खान नाना,
म त भगाउनै थालेँ, बाबु भइसकेँ।
खानु न अनि अब
यता दाल पनि मिठो नै मिठो छ।
हो त्यो राख्नु न म लान्छु, हो त्यो राख्नु न म लान्छु।
हामी घरमा पकाउनु मिठो हुँदैन।
अरू त नखाने अरे।
यो त अनि ज्ञानेन्द्रहरूले त यत्तिको कति 5500मा एउटा तिनीहरूले राम्रो होइन र कत्रो कत्रो
अर्की आमा नदिनु ल।
अनि भुँडी सुँगुर यत्रो 3000मा जोगमायाले लिएको हिजो, अनि
बुच्चै बुच्चा उहाँहरूले त के अरे गौतमहरूले त 6000मा त जोडी पो।
6000मा कति भयो त अहिले?
अँ दुईटा हिजो ल्याएको यात्रा यात्रा थियो।
मान्छे त कति।
5500मा लिएको अरे ज्ञानेन्द्रले यत्रो ठुलो थियो मैले देखेको। भातमा खा भन्छ। नखोल्नु भइगयो नि त्यहाँ। अहिले खुट्टा भेट्छ है। दादाले फुकाएको देख्छ। कसरी त्यस्तो भयो त? हिजो फेरि उत्तमहरूले गौतमले लिएको होइन, 6000मा त तपाईँले त्यहाँ त जोडी पाखा लिएको। अनि त्यसो भन्छ
बिहान पैसा चाहिएको छ भने त पाखा बेच्ने होला।
होइन, उनीहरू ढिलो आएको। ज्ञानेन्द्रले पनि बिहानै किनेको। उनीहरूले चाहिँ ढिलो आएको थियो, घरमा 3-4 बजी आइपुग्यो।
लुगा धुम भनेर सोचेको, मौसम त यस्तो पो हुन थाल्यो, घामसाम छैन, लुगा धोला जस्तो छैन, आज जाडो लास्टै हो। खाना खाइयो, अब एकछिन आराम गर्नुपर्ने हुन्छ। खोइ कपडा धुने चाहिँ वातावरण छैन आज, यस्तो छ मौसम, के भएको यस्तो, बिहानदेखि नै दिन बिग्रिरहेको छ, हिउँ पर्ला जस्तो छ। अघि देख्नु होला चरा यति धेरै उडेको, त्यो चरा उड्यो भने चाहिँ हिउँ पर्छ अरे भन्छन्, के हुने हो। हामी सबैजना खानासाना खाइसक्यो, अनि नानाहरू पनि घाम ताप्नु भन्नुभएको, जाडो यस्तो छ मौसम, घाम तापेर बस्ने भने त्यही अब एकछिन बस्छु, त्यस पछाडि म चाहिँ कामतिर लाग्छु। अनि भिडियो कस्तो लाग्यो मनपर्नेमा लाइक गर्नुहोस्, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियो कस्तो लाग्यो मिठो कमेन्ट छोडिदिनुहोस् भन्दै कुन कुन ठाउँबाट हेर्नुहुन्छ कमेन्ट चाहिँ गर्नु होला। अनि टिकटकमा नि यति धेरै माया गरेर हेर्नुहुन्छ, टिकटकमा को कोले हेर्नु भएको छैन उहाँहरू पनि टिकटकमा गएर फ्रेन्ड बन्नु होला, साथी बन्नु होला। टिकटक पनि छ मेरो, त्यता पनि जानु होला है त। अनि को कोजना टिकटकबाट हेर्नु आउनु भएको छ उहाँहरूले पनि कमेन्ट छोडेर जानु होला भन्दै सबैजनालाई आजको दिन शुभ रहोस्, ह्याप्पी स्याटरडे। अब अर्को भिडियोमा भेट्छौँ है त, बाई बाई।